सुदन गुरुङलाई यिनले हल्लाउन सक्दैन हेर्नु कसैले पनि। सुदन गुरुङ आफैमा पावरफुल छन्, तिनको पछाडि को छ के छ छोडिदिनुहोस्। सुदन गुरुङ ए नाम नहीं है ब्रान्ड है भने।
सुदन गुरुङ गृहमन्त्रीजीसँग डराएर सबै भ्रष्टाचारी नेताहरू डराएर कसरी यसलाई फसाउन सकिन्छ भन्ने एउटा चलखेल मात्रै भइरहेको छ साथीहरू नेपालमा। यो चलखेल अन्त्य हुनुपर्छ साथीहरू। सुदन गुरुङजी हजुर कदापि पनि नडराइकन निर्धक्क भएर आफ्नो काम गर्नुहोस्। हजुर कसैले राजीनामा दे भन्दैमा हजुरले कसैको कुरा नसुन्नुहोस्। हजुर कस्तो भन्ने हामी सबै नेपाली जनताहरूले बुझेका छौँ। हजुरको कामप्रति सराहनीय छ हजुरको काम र हामी सबै नेपाली जनताले हजुरलाई सल्युट गरेको छ है सुदन गुरुङजी। हजुर निर्धक्क भएर आफ्नो काम गर्नुहोस्। बालेन शाह हजुर पनि निर्धक्क भएर आफ्नो काम गर्नुहोस्। भ्रष्टाचारी नेताहरू कराइराख्छन्, उनीहरू थाहा छ नि त अब सुदन गुरुङले हामी जेलमा जानुपर्छ भनेर उनीहरूले चलखेल खेलेको मात्र हो भ्रष्टाचारी नेताहरूले। र भ्रष्टाचारी नेताहरूका झोलेहरू पनि सुन, पहिला भ्रष्टाचारी गर्दाखेरि तिमीहरू कहाँ थियौ? तिमीहरूले गर्दा हो यो देश, हाम्रो नेपाल देश अहिलेसम्म यस्तो भएको। अब देश बन्दैछ, तिमीहरू झोलेको कुरा हामी कसैले सुन्नेवाला छैनौँ है साथीहरू। यो भिडियो सक्दो सेयर गर्नुहोला। र सुदन गुरुङजी हजुरले कसैको कुरा पनि नसुन्नुहोला, निर्धक्क भएर आफ्नो काम गर्नुहोस्। चाहे जोसुकैले जेसुकै भनुन्, भ्रष्टाचारीहरूलाई कदापि छोड्नुहुन्न है सुदन गुरुङजी। एक एक गरेर कुच्नुहोस् जेलमा। अरू जेनजी भनाउँदाहरूको के छ? राम्रो काम गर्नेहरूलाई तिमीहरूले काम गर्न नदिने अनि भ्रष्टाचारीहरू नेताको साथमा तिमीहरू झोलेहरू बनेर हिँड्ने। जेनजीहरू पनि उस्तै हुन्। अनि जेनजीहरू मिलेर अनि सुदन गुरुङजीको राजीनामा माग्ने, अलिकति लाज शरम भन्ने चिज छैन कि क्या हो?